नेपालका कम्युनिस्ट राजनीतिक पार्टीहरू मलाई लाग्दैन कि रहरले बहुदलीय व्यवस्था र स्वतन्त्र न्यायपालिकाले स्वीकार गरेर आएका हुन् जस्तो मलाई लाग्दैन। हाम्रा योजना, नीति, नियम एकपक्षीय रूपमा कार्यान्वयन गर्न नसकिने भएकाले यसलाई आफ्नो बसमा राख्नुपर्छ भन्ने कम्युनिस्ट बुझाइ हुन सक्छ। पशुपतिमा पुजारीदेखि लिएर रुक्माङ्गद कटुवालसम्मका काण्डहरू भए। गोपाल पराजुलीका विरुद्धमा कान्तिपुर पत्रिकाका हरेक पानाहरू दिनौँ जस्तो रङ्गिन थाले। सचिवले प्रधान न्यायाधीशको जागिर आजदेखि सकियो भन्नुभयो। गोपाल पराजुलीले म प्रधान न्यायाधीशै छु भनेर राजीनामाका लागि राष्ट्रपति कहाँ निवेदन दिनुभयो।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम आज विशेष कुराकानी गर्नको लागि उपस्थित भएको छु र विशेष कुराकानी हामी सर्वोच्च अदालतसँग रहेर विशेष कुराकानी गर्नेछौँ। र विशेष कुराकानी के रहेको छ भने आज प्रधान न्यायाधीशको बर्खास्त भएको करिबन 2.5 महिनाभन्दा बढी भइसकेको छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। नागरिकता, शैक्षिक योग्यता, उमेर र श्रीमती धेरै भएर बर्खास्तमा परेका प्रधान न्यायाधीश गोपाल पराजुलीको बर्खास्त गरियो या गर्न बाध्य बनाइयो र संवैधानिक परिषदले बर्खास्त भइसकेको मितिदेखि 30 दिनभित्रमा सिफारिस गर्नुपर्ने न्यायाधीशको नाम अहिलेसम्म पुग्न सकेको छैन, सम्बन्धित निकायमा पुग्न सकेको छैन र प्रधान न्यायाधीश नियुक्त हुन 2.5 महिनाभन्दा बढी ढिलाइ भइसकेको छ। र यतिखेर सर्वोच्च अदालत एकदमै नेतृत्वविहीन भएको छ, तर पनि कायम मुकायम वरिष्ठ प्रधान न्यायाधीशको रूपमा दीपक जोशीलाई नियुक्त गरिएको छ। यस विषयमा र न्यायालयको विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग नेपाल बार एसोसिएसनसँग सम्बद्ध रहनुभएका अधिवक्ता एकेमणि नेउपाने हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
संवैधानिक परिषदको सिफारिस नपुगेको या गर्न नचाहेको या त प्रधान न्यायाधीश नै चाहिँदैन न्यायपालिकालाई, यो के छ, किन ढिलाइ भइरहेछ, यसको बारेमा बताइदिनुहोस्।
प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले हालसम्म नगर्नुका पछाडि कसरी प्रधान न्यायाधीश आफ्ना अनुकूलको ल्याउन सकिन्छ भन्ने योजनामा संवैधानिक परिषद बसेको छ। राज्यको नेतृत्व पङ्क्ति त्यही सोचेर बसेको छ। स्वतन्त्र न्यायपालिकालाई ध्वस्त पार्न लागिराखेका छन्। त्यसैले स्वतन्त्र न्यायपालिकाको अस्तित्व सक्न बाटो खोजिराखेको कारणले गर्दा प्रधान न्यायाधीश नियुक्ति हुन ढिलो भएको मैले देखेको छु।
भनेपछि त स्वतन्त्र न्यायपालिका भन्नु त व्यर्थ रहेछ नि त, जनताले सोचेका छन् हैन, भन्दा पनि स्वतन्त्र न्यायपालिका भनिन्छ, तर संवैधानिक परिषदले नि त्यो सिफारिसमा आफ्नो व्यक्तित्व पहुँच पुग्ने जुन ठाउँमा चाहिँ नेतृत्व राख्दाखेरि आफूलाई सहज हुने त्यो खालको व्यक्तित्व राख्नको लागि मात्र सिफारिस गर्न चाहँदो रहेछ नि, हो? यसको विषयमा पनि भन्दैछ।
होइन, यसको के हो भने संवैधानिक व्यवस्था हेर्ने हो भने सर्वोच्च अदालतमा 3 वर्षसम्म न्यायाधीश भएर काम गरेको स्थायी न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशको रूपमा नियुक्ति गर्न सकिने संवैधानिक व्यवस्था हो। तर संवैधानिक व्यवस्था जे भए पनि आजका दिनसम्म प्रधान न्यायाधीशको नियुक्ति वरिष्ठ न्यायाधीशहरूमध्ये सबभन्दा वरिष्ठलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रचलन हो। प्रचलन प्रथा पनि कानुनको एउटा मान्य सिद्धान्तभित्र पर्ने र त्यसलाई कानुनको रूप धारण गर्ने अवस्था रहन्छ। त्यसैलाई अनुसरण गर्दै आजसम्म प्रधान न्यायाधीश नियुक्ति हुँदै आएका थिए र स्वतन्त्र न्यायपालिका पनि रहँदै आएको थियो। जब न्यायाधीश नियुक्तिमा राजनीतिकरण गर्न थालियो र संसदीय सुनवाई जस्ता कुरा ल्याउन थालियो र कोटामा भागबण्डामा न्यायाधीश नियुक्ति गर्न थालियो, यसको इन्टेन्सन नै के थियो भन्दा स्वतन्त्र न्यायपालिका रह्यो भने सरकारका काम कारबाहीहरू चाहिँ आफ्ना स्वतन्त्र रूपमा गर्न सकिँदैन। त्यसैले स्वतन्त्र न्यायपालिकालाई चाहिँ जसरी भए पनि घुँडा टेकाउनुपर्छ र आफ्नो अनुकूल निर्णय गर्न सक्ने बनाउनुपर्छ भन्ने मान्यताका आधारमा विगत केही वर्षदेखि काम गर्दै आइयो। त्यसलाई चाहिँ सफलता हासिल भएको थिएन, तर यो अहिलेको गठबन्धन सरकार त्यसमा सफलता हासिल गर्न खोज्दैछ। त्यसैले प्रधान न्यायाधीश नियुक्ति हुन ढिला भएको हो।
सरकारले गर्ने निर्णय एकदमै ढिला सुस्ती भइराखेको छ हरेक कुरामा, होइन? पछिल्लोचोटि यो प्रधान न्यायाधीशको कुरा पनि आइरहेछ र न्यायपालिका चाहिँ अलिकति भ्रष्टतिर उन्मुख हो कि भन्ने कुरा पनि जनताले बुझिरहेका छन्, होइन? र त्यो बुझिराख्दाखेरि न्यायपालिकाले गर्न सक्ने कामहरू कति छन् त यो भित्र दायराभित्र हुन्छ नि, जस्तो 30 दिनभित्र संवैधानिक परिषदले निर्णय गर्नुपर्ने, अब संविधानभित्रका कुराहरूलाई पालन नगरेपछि अरू कसले पालन गर्छ त?
होइन, न्यायालयभित्र भ्रष्टाचार छ छैन त्यो दोस्रो पाटो हो। कुनै पनि निकाय आफैमा भ्रष्ट हुँदैन, त्यसमा काम गर्ने कोही व्यक्तिहरू भ्रष्ट रहलान्, त्यसले स्वतन्त्र न्यायपालिका नै भ्रष्ट छ भन्ने होइन। स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र रूपमा न्याय सम्पादन गर्ने काम गर्छ।
त्यसलाई स्वतन्त्र रूपमा न्याय सम्पादन गर्नका लागि स्वतन्त्र रूपमा त्यसको नियुक्ति पनि हुनुपर्छ। प्रधान न्यायाधीशलाई नियुक्ति नगरेर कायम मुकायमलाई सर्वोच्च अदालत चलाइराख्न दिँदा यसको प्रशासनिक काम कारबाहीहरू रोकिएका छन्। न्यायिक कार्यहरूमा पनि हस्तक्षेप गर्नका लागि चाहिँ राज्य सत्तालाई सहयोग पुग्न सक्छ। त्यसो भएकाले स्वतन्त्र न्यायपालिका राख्नका लागि प्रधान न्यायाधीश अविलम्ब नियुक्ति गर्नुपर्ने हो। संवैधानिक व्यवस्था पनि 30 दिनभित्र प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्ने चाहिँ संवैधानिक परिषद हालसम्म यसको कारबाही अगाडि नबढाइराख्नुको कुरा, यसमा सरकारले चाहिँ यसमा कुनै न कुनै कुरा चाहिँ योजना बनाइराखेको अवस्था म देख्छु। तर स्वतन्त्र न्यायपालिकाको अस्तित्व घटाउन अहिलेको गठबन्धन सरकारले पनि सक्दैन। स्वतन्त्र न्यायपालिकाको अस्तित्व घटाउन खोजियो भने त्यसको परिणाम अहिलेको गठबन्धन सरकारले पनि बेहोर्नुपर्छ। त्यसैले वरिष्ठतम रूपमा रहेका र अहिले कायम मुकायम रहेका प्रधान न्यायाधीशलाई नै निरन्तरता दिएर प्रधान न्यायाधीश अविलम्ब नियुक्ति गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
भनेपछि त यो गठबन्धन सरकारले चाहिँ आफ्नो हितको लागि मात्र काम गरिरहेको रहेछ नि त, होइन? जनताको हितको लागि त प्रधान न्यायाधीश नियुक्ति नगर्नुपर्ने रहेछ, सरकारको हितको लागि मात्र प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने रहेछ भन्ने मान्यता बुझ्यो नि यहाँ त।
चाहिने जनताका हितका लागि हो प्रधान न्यायाधीश र राष्ट्रकै हितका लागि हो। सार्वभौमिकताको रक्षाका लागि पनि प्रधान न्यायाधीश चाहिन्छ। संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत, त्यसको नेतृत्व नै नहुँदाखेरि संविधानको व्याख्याका कुरामा पनि कहीँबाट चाहिँ हस्तक्षेप हुन सक्छ, ती कुरालाई पनि विचार गर्नुपर्थ्यो। न्याय सम्पादनका क्रममा चाहिँ प्रशासनिक काम कारबाहीहरूको नेतृत्व पनि प्रधान न्यायाधीशले हुन्छ, न्यायाधीश नियुक्तिदेखिका कुराहरू पनि प्रधान न्यायाधीशकोले गर्ने हुन्छन्। यी कुराहरूलाई आफ्ना अनुकूल मान्छे राख्ने र अबको चाहिँ आउँदा प्रधान न्यायाधीशहरूलाई पनि रोलक्रम अनुसार आफ्ना मान्छे कसरी राख्न सकिन्छ र आफ्ना अनुकूलमा भएका निर्णयहरूलाई चाहिँ सर्वोच्च अदालतबाट पनि वैधता प्रदान गर्न कसरी सकिन्छ भन्ने नै यो गठबन्धनको उद्देश्य हो। त्यसैले आफ्नो अनुकूलको प्रधान न्यायाधीश होइनन् कि यी भन्ने ठानेर चाहिँ नगरेको हो कि जस्तो मैले चाहिँ देखेको छु।
तपाईँ गठबन्धनको विरोधी कि यो न्यायाधीश नियुक्ति नगरेकोमा विरोध गर्नुभएको?
म कसैको विरोधी होइन। विधि, नियम, संविधान र कानुन बमोजिम राज्यका हरेक निकाय सञ्चालन हुनुपर्छ र स्वतन्त्र न्यायपालिका रहनुपर्छ भन्ने हो। यसो भनिराख्दाखेरि त्यसको असर कसैलाई पर्छ र कसैका विरुद्धमा हुन्छ भने म चाहिँ त्यस भोग्न तयार छु। तर वास्तविकता के हो भने न्यायको पक्षमा बोल्ने म न्यायकर्मी हुँ।
यज्ञमणि न्यौपाने, अधिवक्ता यज्ञमणि न्यौपाने चाहिँ सदैव सरकारले गरेका निर्णयहरू विरुद्ध मुद्दा दायर गर्ने अधिवक्तामा अग्रपन्थीमा आउनुहुन्छ, के यो साँचो हो?
होइन, सरकारका विरुद्ध भनेर तपाईँले कुन कुन मुद्दालाई भन्नुभएको मैले बुझिनँ। तर जोसुकै सरकारमा भए पनि कानुन
सरकारले गरेका निर्णयहरू न कानुन विपरीतका नियमहरू यो भएन भनेर तपाईँले चाहिँ मुद्दा दायर गर्नुहुन्छ नि?
होइन, तपाईँले भनेको कुरा के हो भन्दा त गर्छ नै सरकारले चाहिँ संविधान विपरीत कार्य भने त त्यसका विरुद्धमा चाहिँ निवेदन लिएर जाने ठाउँ त स्वतन्त्र न्यायपालिका होला। यिनै चाहिँ राजनीतिक पार्टीहरूले निर्माण गरिदिएको स्वतन्त्र न्यायपालिका हो भने म त्यहाँ जानु कुनै पार्टी कुनै गठबन्धनको विरुद्धमा त नहुनु पर्ने हो। त्यसैले यो आरोप मिथ्या हो।
यो आरोप त्यतिकै लागेको हो त यज्ञमणि न्यौपानेलाई? भइरहेका काम कारबाहीहरूलाई चाहिँ यो न्यायसङ्गत छैन भनेर चाहिँ यज्ञमणि न्यौपानेले मुद्दा दायर गर्छन् र यज्ञमणि न्यौपाने सदैव मुद्दा सरकारले गरेका निर्णयहरू विरुद्ध जान्छन् भन्ने भनाइ छ, के भन्नुहुन्छ त?
होइन, अहिले प्रधान न्यायाधीशका विरुद्ध नियुक्ति गर्नु पर्यो भनेर त गएको छुइनँ, तर पऱ्यो भने त्यो पनि जान सकिन्छ, त्यो दोस्रो कुरा हो। तर सरकारले गरेका काम कारबाही संविधान विपरीत, कानुन विपरीत, नियम विपरीत, विधि पद्धति विपरीत रह्यो भने त्यो निर्णय बदर गर्न जानु एउटा कुरा हो। त्यो गठबन्धनका विरुद्धमा गएको, सरकारका विरुद्धमा गएको भन्ने अर्थ लगाउन चाहिँ मिल्दैन। त्यो निर्णयका विरुद्धमा जानु एउटा कुरा हो, त्यो संवैधानिक हक हो, नागरिक हक हो। त्यसैले यसरी बुझ्नुहोस्।
नागरिकले न्यायपालिकालाई कसरी बुझिरहेछन् त यो पछिल्लो समयक्रममा, होइन? तपाईँ त न्यायपालिकामा पनि हुनुहुन्छ, होइन? तपाईँ मुद्दाहरू पनि लडिराख्नु भएको छ। अहिलेको यो सरकारबाट के अपेक्षा गरेका थिए र के चाहन्छन् र भोलिका दिनमा न्यायपालिकाबाट जनताले के चाहन्छन्?
मैले त नेपाल बार एसोसिएसनका कार्यक्रमहरूमा पनि उठाउँदै आएको एउटा कुरा के हो भने देश सङ्घीय भयो भने न्यायपालिका पनि सङ्घीय हुनुपर्छ। एकीकृत र केन्द्रीय न्यायपालिकामा चाहिँ राज्यका नागरिकको पहुँच हुन सक्दैन र यो स्वतन्त्र न्यायपालिकामाथि राज्यका हरेक नागरिकको विश्वास भरोसा घेर्न सक्छ। त्यसैले सर्वोच्च अदालतका इजलास सातवटै प्रदेशमा राख्नुपर्छ। त्यसका लागि अब नियुक्ति हुने प्रधान न्यायाधीशले यो बाटो अवलम्बन गर्नुपर्छ। न्यायिक प्रहरीको गठन गर्नुपर्छ। कार्यपालिका भन्दा बाहिर अदालतलाई राखिएन भने स्वतन्त्र न्यायपालिकाको अस्तित्व गिर्न सक्छ। त्यसैले नेपाल सरकारका प्रहरी फोर्सलाई चाहिँ अदालतभित्र प्रवेश गर्ने होइन, न्यायिक प्रहरी गठन गर्नुपर्छ।
र सर्वोच्च अदालतमा रहेका नजिर सिद्धान्तहरू एक आपसमा बाझिएका छन्, तिनीहरूलाई कुनै विषयगत समिति गठन गरेर चाहिँ एकरूपता कायम गर्नुपर्छ। यी तीनवटा चिजहरूलाई चाहिँ अहिले तत्काल स्वतन्त्र न्यायपालिकाले चाहिँ मा चाहिँ अगाडि बढाउनुपर्छ, त्यो प्रधान न्यायाधीशले गर्नुपर्छ। र प्रधान न्यायाधीश लगायत सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूले पनि र माताहतका न्यायाधीशहरूले पनि के हो भने न्यायपालिकाभित्र भएका भ्रष्टाचार विकृतिका कुरा सुनिन्छन्, यसलाई पनि चाहिँ कसरी हटाउने त्यसमा पनि पहल गर्नुपर्छ। र न्याय छिटो, छरितो र जवाबदेही उत्तरदायी बनाउनुपर्छ। छिटो न्याय प्रदान भएन र नागरिकको पहुँच भएन भने न्याय मर्न सक्छ। यही कुरा चाहिँ न्यायपालिकाले गर्नुपर्छ र आगामी योजना यी हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
अब यो न्याय परिषदले किन ढिलाइ गरे जस्तो लाग्छ तपाईँलाई? यो प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्नको लागि चाहिँ किन ढिलाइ गरेको छ त? के त्यहाँ केही दबाब छ, त्यहाँ केही बाधा व्यवधानहरू छ कुनै त्यस्तो र त्यस्तो न्याय परिषदले अलिकति सिफारिस गर्न ढिलाइ गरेको?
यसको पृष्ठभूमि तपाईँलाई भन्नै पर्दा के छ भने म फेरि कुनै पार्टीको विरोधी होइन, तर कम्युनिस्ट सिद्धान्त के हो भन्दा स्वतन्त्र न्यायपालिकाको अपोजिसनमा हुन्छ। नेपालका कम्युनिस्ट राजनीतिक पार्टीहरू मलाई लाग्दैन कि रहरले बहुदलीय व्यवस्था र स्वतन्त्र न्यायपालिकाले स्वीकार गरेर आएका हुन् जस्तो मलाई लाग्दैन। यो कुनै न कुनै तरिकाले उनीहरूको बाध्यता र अन्तर्राष्ट्रिय परिवेशले गर्दा यहाँ आइपुगेका हुन सक्छन्। त्यसैले कोही कोही बेलामा उनीहरूलाई के उन्माद हुन्छ भने स्वतन्त्र न्यायपालिका रह्यो भने हाम्रा योजना, नीति, नियम एकपक्षीय रूपमा कार्यान्वयन गर्न नसकिने भएकाले यसलाई आफ्नो बसमा राख्नुपर्छ भन्ने कम्युनिस्ट बुझाइ हुन सक्छ। अहिलेको गठबन्धन पनि नेपालका कम्युनिस्ट पार्टीहरूको गठबन्धन भएकाले त्यसैको निरन्तरता हो कि जस्तो म देख्छु। यसलाई बुझ्दाखेरि के हुन्छ भने नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड 63 पछाडि पहिलोचोटि प्रधानमन्त्री नियुक्ति भए पछाडि पशुपतिमा पुजारीदेखि लिएर रुक्माङ्गद कटुवालसम्मका काण्डहरू भए। यिनीहरूमा पनि स्वतन्त्र न्यायपालिकाले गरेका निर्णयहरू मान्नका लागि उहाँहरू चाहिँ अलि अप्ठ्यारो महसुस गरे जस्तो गर्नुभएको थियो। तर अहिलेको परिस्थिति के छ भने बाम गठबन्धनको झन्डै झन्डै दुई तिहाईका नजिकमा आफ्नो बहुमत रहेका अवस्थामा स्वतन्त्र न्यायपालिकालाई आफ्ना पक्षमा उभ्याउने र आगामी आउने प्रधान न्यायाधीशहरूलाई पनि त्यसैको निरन्तरताका रूपमा राख्ने भन्ने मनसायबाट अहिलेका प्रधान न्यायाधीश यसको पक्षमा उभिन्छन् कि उभिँदैनन् भनेर चेक जाँच भएको हो कि या उनीहरूको विरुद्धमा छन् भनेर उनलाई चाहिँ हटाउन कुनै उपाय सकिन्छ कि भनेर विचार गरिबसेको पनि हुनसक्छ। र उहाँहरूलाई के छ भने अहिले रोल क्रमलाई मिचेर अर्को कसैलाई प्रधान न्यायाधीश बनाउँदाखेरि आम पब्लिक, आम नागरिक त्यसका विरुद्धमा लागे भने त्यसलाई कसरी फेस गर्ने भन्ने पनि डर भएर चाहिँ उहाँहरू चाहिँ अहिले कुनै निर्णय नगरिकन संविधान टुलु टुलु हेरेर बस्नु भएको अवस्था जस्तो म देख्छु। वास्तविकता के हो त अबका दिनले देखाउँदै जाला, मैले यही बुझे हो।
अब यो उमेर, शैक्षिक योग्यता, बढी श्रीमती होइन, नागरिकता, यी चार कुराले गर्दाखेरि चाहिँ संवैधानिकको न्याय अङ्गको सबैभन्दा वरिष्ठ मान्छे जो प्रधान न्यायाधीशलाई बर्खास्त गरियो, यो गरिएको हो कि गराएको हो, के बुझ्नु भएको छ?
यसो छ, यहाँ के छ भने प्रधान न्यायाधीश गोपाल पराजुली पुनरावेदन अदालतमा नियुक्ति भए, सर्वोच्च अदालतमा नियुक्ति भए, प्रधान न्यायाधीश नियुक्ति हुँदा संसदीय सुनवाईमा छलफल भयो। सो दिनसम्म उनका श्रीमतीको क्वेसन पनि उठेन, उनको उमेरको क्वेसन पनि उठेन। यहाँ एउटा विचित्र के आयो भन्नुहुन्छ भने जब कान्तिपुरको मुद्दा सर्वोच्च अदालतमा आयो त्यस पछाडि गोपाल पराजुलीका विरुद्धमा कान्तिपुर पत्रिकाका हरेक पानाहरू दिनौँ जस्तो रङ्गिन थाले। एकातिर कान्तिपुर थियो, अर्कातिर गोपाल पराजुलीका विरुद्धमा अनसन बसेका डाक्टर गोविन्द केसी पनि सक्रिय हुँदै गए। न्यायपालिकाको स्वतन्त्र अस्तित्व भत्काउने इच्छा राख्ने केही शक्तिहरू चलमलाउन थाले।
त्यसैले गोपाल पराजुलीको बर्खास्ती भएको हो, बर्खास्ती गर्न बाध्य पनि गराइएको हो। तर म यो भन्दिनँ गोपाल पराजुलीका शैक्षिक योग्यता नागरिकता ठिक थिए होला म भन्दिनँ, किनभने मैले हेरेको छैन। तर बेठिक थिए भने तत्समयमा किन हेरिएन र पछि किन हेरियो भन्दा आफ्ना अनुकूलमा हुन्जेल प्रयोग गर्ने र प्रतिकूल हुन्छ भन्ने अवस्था आएपछि चाहिँ ती कुरालाई बाहिर ल्याएपछि यो गरिएको चाहिँ नियतवश हो। तर उहाँका शैक्षिक योग्यताको उमेरका कुरामा चाहिँ मैले पनि हेरेको छैन, त्यसैले त्यो के हो मैले पनि नहेरेकोले म यसै हो भन्न सक्दिनँ। तर उनको गल्ती गोपाल पराजुलीको गल्ती होला, तर ऊमाथि लगाइएको आरोप पनि स्वतन्त्र न्यायपालिकालाई चाहिँ अक्षुण्ण राख्ने उद्देश्यले नभइकन प्रयोग गर्ने आधारमा गरिएको भन्ने चाहिँ मेरो बुझाइ छ।
बर्खास्त गरियो कि गराइएको हो त यस विषयमा प्रश्न पार्दिनुहोस्।
अब सचिवले प्रधान न्यायाधीशको जागिर आजदेखि सकियो भन्नुभयो, भोलिपल्ट गोपाल पराजुलीले म प्रधान न्यायाधीशै छु भनेर राजीनामाका लागि राष्ट्रपति कहाँ निवेदन दिनुभयो। सचिवले जागिर खुस्कियो है प्रधान न्यायाधीशको भनेका 2-4 मिनट पछाडि राष्ट्रपतिले शपथ खानुभयो। राष्ट्रपतिले शपथ खाइसके पछाडि सर्वोच्च अदालतमा मुद्दा पर्यो। भूतपूर्व भइसकेका प्रधान न्यायाधीशले शपथ खुवाएको शपथ बदर गरी पाऊँ भनेर सर्वोच्च अदालतले त्यसलाई दर्तै नगरिकन दारपिट गरेर त्यसलाई चाहिँ सर्वोच्च अदालतभित्र प्रवेशै दिएन। त्यसैले यो नियतवश खुस्काइएको पनि हो र खुस्किएको पनि हो। यसमा दुईटै अवस्था म चाहिँ देख्छु।
धेरै धेरै धन्यवाद एके मणिजी। समसामयिक विषयमा थोरै भए पनि भलाकुसारी गर्न पाइयो। विशेष गरी न्यायपालिकामा के भइरहेछ र प्रधान न्यायाधीश नियुक्तिमा किन ढिलाइ भइरहेछ यसको बारेमा पनि हामीले कुराकानी गर्न पायौँ। तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।